आज मिति 2082 साल माघ महिनाको 8 गते बिहिबार, तदनुसार जनवरी 22 तारिक 2026 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूको राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो, तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधान खोज्दै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ ज्योतिषीय माध्यमद्वारा। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल माघ महिनाको 8 गते बिहिबार, तदनुसार जनवरी 22 तारिक 2026। आज दिवस अथवा पर्वको कुरा गर्दा तिलकुन्द चौथी पर्व परेको छ। शुभ साइत कुनै पनि छैन। सिद्धार्थी नामको संवत्सर चल्दैछ। रवि उत्तरमा छन्। शिशिर ऋतु हो। माघ शुक्ल पक्ष चतुर्थी तिथि 46 घडी 41 पला रातको 1 बजेर 37 मिनटसम्म रहनेछ र तत्पश्चात पञ्चमी तिथि प्रारम्भ हुनेछ। शतभिषा नक्षत्र 18 घडी 19 पलाको दिनको 2 बजेर 16 मिनटसम्म रहनेछ र तत्पश्चात पूर्वा भाद्रपदा नक्षत्र प्रारम्भ हुनेछ। वरियान योग रहेको छ 27 घडी 7 पलाको भने वणिकरण रहेको छ 17 घडी 44 पलाको। भद्रा दिनको 2 बजेर 2 मिनटदेखि रातको 1 बजेर 37 मिनटसम्म रहनेछ र तत्पश्चात भने बवकरण प्रारम्भ हुनेछ। सूर्य मकर राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज कुम्भ राशिमा रहने देखिएको छ। र आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 57 मिनटदेखि 8 बजेर 16 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 16 मिनटदेखि 9 बजेर 36 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 36 मिनटदेखि 10 बजेर 56 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 56 मिनटदेखि 12 बजेर 16 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 16 मिनटदेखि 1 बजेर 35 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 35 मिनटदेखि 2 बजेर 55 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 55 मिनटदेखि 4 बजेर 15 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 4 बजेर 15 मिनटदेखि साँझको 5 बजेर 35 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप प्रेरणा प्रदान गर्नेछ, थप ऊर्जा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन, एक लाइक अवश्य पनि गरिदिनुहुनेछ र अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य गरिदिनु होला। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा तपाईँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपको बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधानको खोजीमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको छ र समाधानको खोजीमा हुनुहुन्छ भने पनि ज्योतिषीय माध्यमद्वारा तपाईँले आफ्नो समस्याको समाधान पनि प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा कुम्भ राशिमा रहेकाले मेष राशिका जातकहरूको सोच भविष्यमा केन्द्रित रहने देखिएको छ। कामकाजमा नयाँ योजना बनाउने अवसर आज तपाईँलाई प्राप्त हुनेछ र हतार नगरी छलफलपछि निर्णय लिनु आज तपाईँको लागि उचित हुनेछ। बृहस्पति मिथुनमा भएकाले अध्ययन, परामर्श र बोलीचालीबाट फाइदा भने आज तपाईँले लिन सक्नुहुनेछ। आर्थिक पक्षमा खर्च बढ्न सक्ने देखिएको छ, त्यसैले अनावश्यक लगानी र खर्च टार्नु नै आज तपाईँको लागि राम्रो हुनेछ। परिवारसँगको संवादले मन भने हलुका बनेर जाने देखिएको छ। धैर्य र विवेकले अघि बढ्दा आजको दिन तपाईँका लागि दिशा निर्देशक बन्न सक्ने देखिएको छ मेष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्ने सङ्केत देखिनेछ। सूर्य मकरमा रहेकाले कर्मक्षेत्रमा अनुशासन र परिश्रमको परीक्षा हुन सक्छ आज तपाईँको। चन्द्रमाको प्रभावले सामाजिक प्रतिष्ठासँग जोडिएका विषयमा ध्यान जान सक्ने देखिएको छ। बृहस्पतिको स्थितिले भने ज्ञान र सल्लाह आज तपाईँको लागि उपयोगी हुनेछ। तसर्थ आफ्ना गुरुजनहरूबाट, आफ्ना अभिभावकहरूबाट सल्लाह लिएर अगाडि बढ्दा आज फाइदा मिल्ने देखिएको छ। भावनात्मक रूपमा अलि संवेदनशील बन्न सक्ने पनि देखिएको छ, तर संयम राखेमा सम्बन्ध भने सुदृढ बन्दै जानेछ। आजको मेहनत नै भोलिको स्थिरताको आधार बन्नेछ। तसर्थ आफ्नो मेहनतलाई भने इमान्दारपूर्वक निभाउने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन सिकाइ र संवादको दिन हो आज तपाईँलाई। बृहस्पति आफ्नै राशिमा भएकाले नयाँ जानकारी, शिक्षा वा आध्यात्मिक विषयमा रुचि बढ्न सक्ने पनि देखिएको छ। चन्द्रमाको कुम्भमा रहेको स्थितिले भने फरक सोच राख्ने व्यक्तिसँग आज भेट गराउन सक्छ र जसले टकरारको सम्भावना पनि देखाउँदछ र टकरारबाट बच्नु अथवा तर्कबाट बच्नु नै तपाईँको लागि भने बुद्धिमानी हुनेछ। काममा सानो भ्रम आउन सक्ने देखिएको छ, तर स्पष्ट संवादले समाधान प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ। ज्ञानलाई व्यवहारमा उतार्न सके आजको दिन सार्थक बन्ने देखिएको छ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आत्ममन्थनको समय रहेको छ। आज चन्द्रमा कुम्भमा रहेकाले मन अलि अस्थिर हुन सक्छ, तर यसले भित्री कमजोरी भने बुझ्ने मौका पनि तपाईँलाई प्रदान गर्नेछ यदि अध्ययन गर्न सक्नुभयो आफ्नो मनलाई भने। आर्थिक पक्षमा सतर्क रहनु आवश्यक देखिएको छ। आज सूर्य मकरमा भएकाले साझेदारी वा दाम्पत्य विषयमा गम्भीर छलफल हुन सक्छ। धैर्यपूर्वक सुन्नु नै आज तपाईँको लागि लाभदायक हुनेछ। अरूका कुरालाई पनि एकदमै ध्यान दिएर सुन्नु राम्रो हुनेछ। आत्मसंयमले कठिन परिस्थितिलाई पनि अवसरमा बदल्न सकिन्छ। तसर्थ आत्मसंयमलाई भने कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा केन्द्रित रहने देखिएको छ। चन्द्रमा सातौँ भावतर्फ प्रभावकारी भएकाले दाम्पत्य वा साझेदारीमा संवाद आवश्यक देखिएको छ। आज सूर्य मकरमा भएकाले कामको बोझ बढ्न सक्ने देखिएको छ, तर योजनाबद्ध रूपमा अघि बढ्दा सफलता भने तपाईँकै पक्षमा आउन सक्छ। बृहस्पतिको संयोगले मित्र वा शुभेच्छुकबाट सल्लाह भने आज तपाईँलाई प्राप्त हुने देखिएको छ। सहकार्य र विनम्रताले आज तपाईँको बाटो सहज बनाएर लानेछ। तसर्थ सहकार्य र विनम्रतालाई भने कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सेवा र कर्तव्य प्रधान रहने देखिएको छ। सूर्य मकरमा भएकाले कार्यक्षेत्रमा अनुशासन आवश्यक देखिएको छ। आज चन्द्रमाको कुम्भ स्थितिले स्वास्थ्यप्रति सचेत रहनु राम्रो हुनेछ। बृहस्पति मिथुनमा भएकाले कामसँगै नयाँ सिप सिक्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुनेछ। साना कुरालाई लिएर चिन्ता नगर्नु आज तपाईँको लागि राम्रो हुनेछ र पदोन्नतिको सम्भावना पनि देखिएको छ। आज तपाईँको नियमितता र संयम नै आजको सफलताको सूत्र हो। तसर्थ नियमितता र संयमलाई भने कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सृजनशीलता बढ्ने खालको योग परिरहेको छ। चन्द्रमा कुम्भमा रहेकाले नयाँ विचार जन्मिन सक्छन्। आज सूर्य मकरमा भएकाले पारिवारिक जिम्मेवारीतर्फ ध्यान केन्द्रित हुन सक्ने पनि देखिएको छ। बृहस्पतिको प्रभावले अध्ययन, लेखन वा आध्यात्मिक चिन्तनमा प्रगतिको सम्भावना पनि देखिएको छ। प्रेम सम्बन्धमा स्पष्टता आवश्यक छ। तसर्थ सम्बन्धलाई निभाउनको लागि आफ्ना विचारहरूलाई, आफ्ना भावनाहरूलाई स्पष्ट रूपले अभिव्यक्ति गर्नु नै तपाईँको लागि राम्रो हुनेछ, फलदायी हुनेछ। सन्तुलित सोचले आज तपाईँलाई सही निर्णयतर्फ डोर्याउने देखिएको छ। तसर्थ आफ्नो विचारलाई भने सन्तुलित गर्नु राम्रो हुनेछ तुला राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन घर परिवारसँग सम्बन्धित विषय महत्त्वपूर्ण बन्न सक्छ अथवा आज यी विषयहरू महत्त्वमा पर्न सक्ने देखिएको छ। सूर्य मकरमा भएकाले व्यावहारिक निर्णय लिनुपर्ने अवस्था पनि आउन सक्छ तपाईँलाई। चन्द्रमाको प्रभावले भावनात्मक उतार चढाव देखिए पनि आत्मनियन्त्रण भने आवश्यक देखिएको छ। बृहस्पतिको सहयोगले पुरानो समस्याको समाधान भने आज खोज्न मद्दत गर्नेछ र पुराना अल्झिएका कामहरूलाई सुचारू गर्न पनि आज राम्रै रहने देखिएको छ। शान्त मनले लिएको निर्णय दीर्घकालीन लाभदायी हुँदछ। तसर्थ आफ्नो मनलाई भने शान्त राखेर निर्णय गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ वृश्चिक राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन संवाद र यात्राको योग परिरहेको छ। चन्द्रमा कुम्भमा रहेकाले नयाँ विचार साझा गर्न मन लाग्ने देखिएको छ। सूर्य मकरमा भएकाले आर्थिक योजना बनाउनु पर्ने सङ्केत पनि आज तपाईँलाई प्राप्त हुनेछ। बृहस्पति मिथुनमा भएकाले साझेदारीमा सोचविचार गरेर मात्रै अगाडि बढ्नु राम्रो हुनेछ र हितैषी व्यक्तिबाट, नजिकका व्यक्तिहरूबाट धोका हुन सक्छ। आज पार्टनरसिपमा कुनै कर्म गर्ने कुनै योजना बनाउँदै हुनुहुन्छ भने केही क्षण रोकिनु, आजको दिनलाई टार्नु नै तपाईँको लागि राम्रो हुनेछ। विवेकपूर्ण बोली नै आज तपाईँको सबैभन्दा ठुलो शक्ति हो। तसर्थ बोलीलाई विवेकपूर्ण ढङ्गले प्रयोग गर्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने खालको योग परिरहेको छ। सूर्य आफ्नै राशिमा भएकाले नेतृत्व क्षमता पनि आज तपाईँको भरपूर उजागर भएर जानेछ। चन्द्रमा कुम्भमा रहेकाले आर्थिक विषयमा नयाँ दृष्टिकोण विकास हुन सक्छ। बृहस्पतिको प्रभावले भने स्वास्थ्य र दिनचर्यामा सुधारको सङ्केत पनि आज तपाईँलाई देखिनेछ। अहङ्कारभन्दा कर्मलाई प्राथमिकता दिन सक्नुभयो भने आजको दिन फलदायी नै रहनेछ र निरन्तर प्रयासले आज तपाईँलाई एक कदम अगाडि बढ्नको लागि मद्दत गर्नेछ। तसर्थ प्रयासलाई भने निरन्तरता प्रदान गर्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन मन र मस्तिष्क दुवै सक्रिय रहने देखिएको छ। चन्द्रमा आफ्नै राशिमा भएकाले भावनात्मक स्पष्टता पनि बढेर जाने देखिएको छ भने सूर्य मकरमा भएकाले एकान्तमा बसेर योजना बनाउने समय पनि आज तपाईँलाई मिल्न सक्छ अथवा त्यस्तो खालको संयोग आज बन्न सक्ने देखिएको छ। बृहस्पतिको संयोगले सन्तान सिर्जना वा ज्ञानसँग सम्बन्धित विषयमा प्रगतिको पनि सम्भावना देखिएको छ। आज आत्मविश्वासका साथ अघि बढ्दा मार्ग आफै खुल्दै जाँदछ। तसर्थ आफू आफैलाई विश्वास गर्न सक्नु नै आज तपाईँको लागि महत्त्वपूर्ण हुँदछ। तसर्थ आफू आफैलाई विश्वास गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन फलदायी रहनेछ कुम्भ राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन अन्तर्मुखी चिन्तनले सताउन सक्छ। चन्द्रमा कुम्भमा रहेकाले मन शान्त खोज्न चाहन्छ। तसर्थ मनले खोजेको कुरालाई तपाईँले बुझ्न जरुरी छ। आज सूर्य मकरमा भएकाले सामाजिक वा संस्थागत कार्यमा संलग्न हुन सक्नुहुनेछ। आज बृहस्पति मिथुनमा भएकाले पारिवारिक सल्लाह भने आज तपाईँको लागि उपयोगी देखिएको छ। भावनामा बग्नुभन्दा यथार्थमा टिक्नु तपाईँको लागि आज मूल्यवान कुरा हो। तसर्थ भावनामा बहकेर कुनै पनि निर्णय नगर्नुहोला। त्यसको व्यवहारिकतालाई पहिचान गर्ने, त्यसको व्यवहारिक पक्षलाई निहाल्ने प्रयास गर्नु राम्रो हुनेछ। आन्तरिक शान्ति नै आजको सबैभन्दा ठुलो उपलब्धि हो। तसर्थ आन्तरिक शान्तिलाई भने कायम राख्ने प्रयास गर्नुहोस्। आजको दिन फलदायी नै रहनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तसर्थ सकारात्मक सोच र सत्कर्म गर्दै अगाडि बढ्नुहोस्। साथै आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल चाहिँ दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको छ भने समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।